चिनिया राष्ट्रपति सी जिनपिङ जस्तो राजा चाहियो क्या, त्यति शक्तिशाली राजा चाहियो क्या। यी भएका भ्रष्टाचारीहरू एकै दिन जेल हाल्ने राजा चाहियो। त्यस्तो राजा आउँछन्?
तर भन्दैछन्, तर राजावादीहरूले भनिरहेको छन् नि अब यी गणतन्त्र, यी भ्रष्टहरूलाई सबलाई कोच्नुपर्छ भन्दैछन्।
आउँदैनन्। अनि यिनै अहिले ल्याउने भनेर चर्चा गरिएका राजा सूर्य टोबाको कम्पनीदेखि हिमालय टी स्टेटदेखि दुनियाँ व्यापारीसँग पार्टनर गरेर सुन उन यी सबै गरेर हिजो त अधिराज कुमार हुँदा विवाद भएकै हो त। अनि ती राजालाई त्यही बानी लागेको छ। टाट्ना बाँधेको बाछो बेलुका जङ्गलबाट उसको माउ जङ्गल चरेर आएपछि माउ आएको थाहा पाएपछि कति उफ्रिन्छ। त्यसो हुँदा त्यसरी उफ्रिनु ठुलो कुरा होइन नि त। तपाईँ केटाकेटीमा आमा कहीँ बाहिर काममा गएर आउँदा उफ्री पाफ्री गर्नु, बच्चा खुसी हुनु, रमाउनु त्यो ठुलो कुरा होइन नि त, ठुलो कुरा होइन।
त्यो बच्चा बच्चीको खेल मात्रै हो तिनीहरूको, ठुलो कुरा होइन तिनीहरूको। तर मेन एजेन्डा बनाएका छन् एउटा राष्ट्रिय राजनीतिमा लागेको पार्टीले नै राजा ल्याउँछु, दुर्गा प्रसाईले त झन् हातै समातेर छिराउँछु रे।
होइन, अनि होइन ए बाबा कस्तो कुरो गर्नुहुन्छ? कसैले त्यो आस्था त्यही विश्वास राख्छ भने त्यसप्रति ऊ प्रतिबद्ध हुनु अथवा त्यसप्रति अनुकृत भएर लाग्नु अनौठो होइन नि त बाबा। बहुसङ्ख्यक जनतालाई निराशा भएको यथार्थ हो, तर निराशा हुनुको मतलब अब राजा आएपछि चाहिँ आशाका फुल फुल्छन् भन्ने होइन नि त।
हो
राजा त यहाँ त 25 पुस्तादेखि राजा थिए त। आज पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता भनेर राष्ट्रले मानेकै छ त, हो?
हो हो,
त्यसकारण माने हो नि त, जनताको नेतृत्व गरे भएर। लडाइँ त जनताले लड्यो नि त, कि पृथ्वीनारायण शाह एक्लै चुलेसी लिएर गएको हुन्? होइन नि।
होइन, जनताको साथ थियो।
जनता छोरा त्यहाँ सेनामा भर्ती भए, महिला बालबालिका होइन, सुत्केरी महिला समेतले लडाइँ लडेको कुरा छ नि।
हो, तर हजुर हो,
अनि त्यो कुरा बिर्सिने, राजा एक्लैले लडे त होइनन्।
होइन,
त्यसकारण कमान्ड अथवा नेतृत्व राजाले गरे, त्यसको जस नेतृत्व गरे हुनाले पृथ्वीनारायण शाहलाई दिए। यहाँ नेपाली जनताले चाहेर राजा आउने मलाई पटक्कै लाग्दैन होइन।
कसले चाहिँ ल्याइदिनु पर्यो त? नेपाली जनताले चाहेर आउँदैन भने कसले चाहिँ ल्याइदिनु?
यो होइन वैदेशिक,
नेपालले ल्याइदिनु पर्यो कि चाइनाले ल्याइदिनु पर्यो कि भारतले ल्याइदिनु पर्यो कि अमेरिकाले, कसले ल्याइदिने?
तपाईँ कुरा सुन्ने धैर्यता राख्नुहोस् न।
अब ल्याइदिन नेपाली चाहिन आउँदैन भन्नुहुन्छ राजा।
अनि खोइ त आएको राजालाई जानै मन थिएन होला त, हिजो किन गएको त? अहिले आउन मन थियो भने हिजो जान मन थिएन होला नि त, अनि हिजो किन गएको त? खर्लक्क सिरपेच फुकालेर किन दिया? सेना हातमै थियो।
होइन, जनताले सुख पाउँछन्, जनताले भनेर जनताको नाम जनतालाई दिएको भन्ने कुरा गर्नु।
यही सबै रमाउन गरिने कुतर्क हुन् क्या। अन्तर्राष्ट्रिय जगत शक्ति सेन्टरहरूबाट राज्यलाई तत्कालीन राजालाई सपोर्ट नभएपछि अरू खतरा हुन्छ भनेर हिँड्या हुन् क्या राजा त्यतिखेर,
राजाले आफै सुरक्षा अपनाएका हुन् त्यो।
आफै सुरक्षा अपनाएको। रियल यही हो क्या, यहाँ सत्य कमैले बोल्छन् क्या। अहिले पनि
त्यो त अहिले पछिल्लो समय बाहिर शक्तिहरूले राजालाई सपोर्ट गरे हो त, किन राजाको यति हौसिया त किन उफ्रिया?
होइन यो होइन, तपाईँलाई भन्नुपर्दा चाहिँ यो एसियाई शक्ति राष्ट्रहरूको योजनाबद्ध होइन,
तपाईँले भन्न खोजेको त्यही त देखियो नि, हिजोको दिनमा राजालाई सपोर्ट भएन गए, अहिले राजालाई सपोर्ट भए जस्तो सङ्केत छ अहिले आयो।
सपोर्ट भयो भने आउँछ, यो सत्य यही हो क्या।
लोकनाथ सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद, नमस्कार।
सर, अहिले पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्रजीको जुन सामाजिक सञ्जालमा जुन अभिव्यक्ति आयो, यसलाई कसरी हेर्नु भएको छ? उहाँले भन्नुभयो अब समय आइसक्यो, अब हामी एकजुट हुने, मलाई साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस्, नेपाली जनताले देश बचाउने समय आइसक्यो भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ? के अब यो अवस्था आएको हो र देशमा?
होइन, एउटा देशको नागरिकले राष्ट्रको बारेमा चिन्ता गर्नु, राष्ट्रमा व्यथिति बढो भनेर चाहिँ सामाजिक चाहिँ सञ्जालमा अथवा मिडियामा एउटा चाहिँ लिगेसीयुक्त नागरिकले त्यो जनताप्रति चाहिँ सचेत
हो, तर उहाँ सर्वसाधारण होइन नि त, त्यसरी हामीले त पूर्व राजा हुनुहुन्छ नि त।
होइन। पूर्ववर्ती अवस्थामा राजा हुनुहुन्थ्यो, अहिले राजा होइन नि त, अहिले नागरिक हो। एउटा चाहिँ अब उच्च नागरिक भनौँ न, उच्च नागरिकले राष्ट्रप्रति चिन्ता गर्ने, जसले हिजो लिगेसीको रूपमा राज्य सञ्चालन पनि
उहाँले यतिसम्म भन्नुभयो देशलाई यदि राम्रो हुन्छ भने हामीले सत्ता नै छाड्यौँ, राजगद्दी छाड्यौँ, अब हामीले के चाहिँ त्याग्नुपर्ने हो, के चाहिँ छोड्नुपर्ने हो भन्नसम्म भ्याउनु भयो।
होइन, यो त राजनीतिक तर्क हो नि, राजनीतिक तर्क हो। विश्वमा एउटा राजनीतिक सत्ता अथवा राजनीतिसँग जोडिएको मान्छेले तर्क गर्ने कुरा, एउटा सत्ता सञ्चालन गरिरहेको पात्रले राजनीतिक रूपमा एउटा तर्क राख्ने कुरा अनौठो होइन क्या।
हो,
विश्वमा हिजो चाहिँ यही नेपालमा 22-24वटा राजा थिए नि त, होइन?
थिए, हो,
त्यसो हुँदा अहिले ती राजाको चिनो पिठो चिनो चपेटो छैन भनेपछि अब हिजो ती राजाका सन्तानहरू पनि होलान् नि त।
छैन,
अनि हामीलाई पनि राजा हुन मन लाग्यो होइन, हामी पनि राजा हुन्छौँ भनेर आयो भने चाहिँ के गर्नुहुन्छ होइन?
हो,
22 24 सेन राजाहरू थिए, पाल्पामै छुट्टै राजा थिए होइन, हाम्रो पूर्व ताप्लेजुङमा लिम्बू राजाहरू थिए, त्यहाँ पनि थुमथुमका राजा थिए।
हो हो।
भनेपछि अब त्यो वंशले पनि अब होइन, तपाईँ सुन्नु न, प्रश्न मात्रै नगर्नु न।
के त राजाले जुन अभिव्यक्ति दिनुभयो त्यसलाई एउटा सर्वसाधारणको हिसाबले हेर्दा हुन्छ?
अनि त्यो थुमथुमका राजा 22 24 राजाहरूले मिथिलामै हिजो राजाहरू थिएनन्, अनि त्यहाँ पनि राजाका वंशहरू होलान्, अनि त्यो हामी पनि राज खानदान हौँ, हामीलाई पनि चाहिँ हाम्रो राज्य चाहियो भन्यो भने चाहिँ के गर्नुहुन्छ भनेर मैले तपाईँलाई सोधेँ क्या।
हो हो
त्यसकारण मैले भन्न खोजेको एउटा सचेत नागरिकले एउटा हिजो सत्ता सञ्चालनमा नेतृत्व गरेको, कुनै समय मुलुककै नेतृत्व गरेको एउटा व्यक्तिले जो आज जनताले अस्वीकार गरे होइन, जनताले चाहिँ नयाँ चिज माग गरे, पछि उहाँ बिदा भएर जानुभयो होइन।
हो हो हजुर।
त्यसो हुँदा जे चाहिँ अपेक्षा थियो त्यो अपेक्षा अनुसार यो मुलुकमा होइन नयाँ ढङ्गले आएका जो लोकतान्त्रिक सङ्घीय गणतन्त्रमा आएका राजनीतिक पार्टीहरूले
तर राजाले के आउँछु भन्दैन भएको थियो, यहाँ त कम्ता चुरीफुरी लाउन लागेको छ नि राजावादीहरूले, तपाईँले हेर्नु भएको छ?
होइन, अब त्यो हेर्न जरुरी नै छैन, कसैलाई त्यो मन लाग्यो भने त्यो बढी लौ अब राजैले आउँछु भनेपछि त भोलि बिहानै आउनुहुन्छ भनेर
अहिले त राप्रपाले मेन एजेन्डा बनाएको छ, अब आन्दोलन र सडकमा उत्रिने भन्दैछ।
हेत्तेरिका तपाईँ गाउँघरमा बस्नु भएकै हो नि। टाट्ना बाँधेको बाछो बेलुका जङ्गलबाट उसको माउ जङ्गल चरेर आएपछि माउ आएको थाहा पाएपछि कति उफ्रिन्छ। त्यसो हुँदा त्यसरी उफ्रिनु ठुलो कुरा होइन नि त। तपाईँ केटाकेटीमा आमा कहीँ बाहिर काममा गएर आउँदा उफ्री पाफ्री गर्नु, बच्चा खुसी हुनु, रमाउनु त्यो ठुलो कुरा होइन नि त, ठुलो कुरा होइन।
त्यो बच्चा बच्चीको खेल मात्रै हो तिनीहरूको, ठुलो कुरा होइन तिनीहरूको। तर मेन एजेन्डा बनाएका छन् एउटा राष्ट्रिय राजनीतिमा लागेको पार्टीले नै राजा ल्याउँछु, दुर्गा प्रसाईले त झन् हातै समातेर छिराउँछु रे।
होइन अनि होइन ए बाबा कस्तो कुरो गर्नुहुन्छ, कसैले त्यो आस्था त्यही विश्वास राख्छ भने त्यसप्रति ऊ प्रतिबद्ध हुनु अथवा त्यसप्रति अनुकृत भएर लाग्नु अनौठो होइन नि त बाबा। तपाईँलाई लागेको विचारप्रति तपाईँले जुन जहाँ आस्था राख्नुहुन्छ त्यो नेताले असल कर्म गरिदियो भने तपाईँ खानु नपाए नि खुसी हुन्छ क्या, विचारको कुरा त्यस्तो हुन्छ। त्यसकारण राजा नै सबै थोक हो भनेर राजनीतिक रूपले एउटा आस्था विश्वास विचार बोकेर बसेको मान्छे अब पूर्व राजाले अब हामीले चाहिँ सोच्यौँ जनताले सहयोग गर, मलाई आउन मन लाग्यो, मलाई राजा हुन मन लाग्यो भन्दा अनि त्यो पात्र खुसी नभएर को हुन्छ त? अब गणतन्त्रवादी त खुसी हुँदैन नि त। त्यसो हुँदा उसमा उत्साह आउनु, ऊ खुसी हुनु अनौठो कुरा होइन क्या। राजनीतिमा यसलाई हाउगुजी मान्नै पर्दैन क्या।
के त अब राजालाई देख्नुहुन्छ अबको समयमा?
मलाई त्यो लाग्दैन, मलाई त्यो लाग्दैन।
राजा आउनुहुन्न, यसको मतलब यो बाहिर गीत गाउने नाच्ने मात्रै हुन् यिनीहरू,
होइन त्यो अब सहजै मलाई आउन मन लाग्यो होइन, म आउन पर्यो, मलाई लगेर राखिदेऊ त्यो
जनताले साथ देलान्। तर अहिले त पछिल्लो यी गणतन्त्रका नेताहरूले गर्दा त जनतामा निराशापन एउटा वितृष्णा त छ नि एक हिसाबले।
होइन। बहुसङ्ख्यक जनतालाई निराशा भएको यथार्थ हो, तर निराशा हुनुको मतलब अब राजा आएपछि चाहिँ आशाका फुल फुल्छन् भन्ने होइन नि त।
हो
राजा त यहाँ त 25 पुस्तादेखि राजा थिए त, पृथ्वीनारायण शाहदेखि पनि 12-13 पुस्ता राजा नभएको हो र।
थिए, हो
अनि कति राजाले के गरे त? एउटा पृथ्वीनारायण शाहले तत्कालीन अवस्थामा ट्याक्टिकल्ली 22-24 राज्यहरूलाई होइन युद्ध मार्फतै त्यसलाई एउटा ढङ्गले भन्ने हो भने साम्राज्यवादी अथवा त्यो एउटा विस्तारवादी नीति नै हो भनौँ, अथवा चाहिँ पश्चिमा शक्तिशाली राष्ट्रहरूको क्रमशः भारत हुँदै इस्ट इन्डिया कम्पनी मार्फत हस्तक्षेप बढ्दै आउँदा त्यसलाई रोकौँ, हामीलाई खतरा हुनसक्छ भनेर स्थानीय राजा रजौटालाहरू पनि केन्द्रित गरेर त्यस विरुद्ध लड्न शक्ति आर्जन गर्ने कुरा त्यो बेलाको राजनीतिमा सही थियो।
हो हो। कतिले भन्दैछन् राजा ज्ञान। हजुर हो
अहिलेको हिसाबले हेर्ने हो भने अब चाहिँ के अरे चाहिँ तपाईँलाई उदाहरण भनौँ, अमेरिकाको सहयोगमा नेटोले युक्रेनलाई सपोर्ट गर्छु भनेर उचालेर रसियासँग भिडाउनु जायज थियो?
हो थिएन।
जायज थिएन नि। हो त्यस्तै यो समयमा भए त्यो पनि जायज हुन्थेन। त्यसो हुँदाखेरि कुरा के हो भने हिजोको अवस्थामा पृथ्वी शाहले त्यो चतुर्याइपूर्ण त्यो राजनीतिक एउटा चलाखी दृष्टान्त चाहिँ तयार गर्नुभयो, त्यहाँ जनता सहभागी भए, त्यो तत्कालीन समयको माग थियो, त्यसलाई नेतृत्व गर्नुभयो।
हो
आज पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता भनेर राष्ट्रले मानेकै छ त, हो त्यसकारण माने हो नि त, जनताको नेतृत्व गरे भएर।
हो हो
लडाइँ त जनताले लड्यो नि त, कि पृथ्वीनारायण शाह एक्लै चुलेसी लिएर गएका हुन् होइन नि?
होइन, जनताको साथ थियो हो।
जनता छोरा त्यहाँ सेनामा भर्ती भए, महिला बालबालिका होइन, सुत्केरी महिला समेतले लडाइँ लडेको कुरा छ नि।
तर हजुर हो,
अनि त्यो कुरा बिर्सिने, राजा एक्लैले लडाए त होइनन्।
होइन।
त्यसकारण कमान्ड अथवा नेतृत्व राजाले गरे, त्यसको जस नेतृत्व गरे हुनाले पृथ्वीनारायण शाहलाई दिइयो
तर अहिलेका राजा ज्ञानेन्द्रले जुन अभिव्यक्ति दिए, कतिले भन्दैछन् यो चाहिँ कसैले लेखेर दिएको हो, यो कसैबाट परिचालित हुन् यिनी व्यक्ति भन्ने कुरा गर्दैछन्। तपाईँलाई के लाग्छ? कतै त्यो शङ्का लाग्दैन?
होइन। राजालाई लेखेर दिएको के त? अनि अहिलेसम्म होइन सम्झौता भएको थियो अरे यो
त्यो जुन अभिव्यक्ति छ नि, एउटा स्क्रिप्ट हो अरे, त्यो लेखेर दिएको स्क्रिप्ट हो अरे, कसैको त्यो ग्रान्ड डिजाइन हो अरे भन्न सुनेको आइरहेछन् होला।
अब यहाँ जता पनि ग्रान्ड डिजाइन छ। यो ग्रान्ड डिजाइन भनेको के हो? यहीँनिर जनता सचेत हुनुपर्छ। अब तपाईँलाई यो कुरो छिनालेर भन्दा एकातिर यो त चाहिँ विदेशी शक्ति राष्ट्रहरूका एजेन्सीहरूले खेल्दैनन् भन्ने कुरा त होइन नि त, खेल्छन् नि।
हो
नेपालको दुःख त्यो हो क्या, वैदेशिक शक्ति केन्द्रका एजेन्सीहरूले यहाँ खेल्छन्, पैसै लगानी गर्छन्।
हो हो
देख्नु भएन हिसाब किताब बेगर 20 अरब रुपियाँ वर्षमा आउँदो रहेछ नि त एनजिओ आइएनजिओ मार्फत।
हो, आउँदो रहेछ।
अनि यही राष्ट्रको भाषा सभ्यता संस्कृति र राजनीतिमा पनि त्यो चाहिँ चलखेल हुँदो रहेछ नि त होइन। त्यो कुरा देखियो।
हो,
अहिले पनि विभिन्न कोणबाट त्यो हुँदैन भन्ने के छ? ल अहिले मान्नुहोस्, अहिले राजावादीहरू खुसी हुने, राजालाई पनि आउन रहर लाग्ने, आउने भनेपछि
होइन होइन, तर राजाले आउँछु भन्दै भने यी गणतन्त्रका नेताको चाहिँ किन सातो पुत्लो उड्या त?
सातो पुत्लो उड्या होइन त्यो हावामा तपाईँले देखेर।
किन उड्या छैन? हेर्नुहोस् त, प्रचण्डजीले भन्नुहुन्छ राजालाई दिउँसै सपना नदेख्नुसम्म भनिसक्नुभयो।
अनि राजनीतिमा त्यो भन्ने के ठुलो कुरो हो भने क्या।
उता माधवले भन्नुहुन्छ अब यस्तै अभिव्यक्ति दिने भने समातेर नियन्त्रणमा लिनुपर्छ भन्नुहुन्छ।
यस्ता यो तोरीपाँडे कुरातिर नजाउँ। मैले बुझेको पूर्व तर्सेका होइनन्, म चाहिँ तर्सेको रूपमा पनि बुझ्दिनँ।
तर तर्सेका त हुन् नि यिनीहरू, के हो त?
त्यो एउटा प्रतिगामी आवाज विरुद्ध एउटा प्रगतिशील आवाजले थिच्न खोज्ने एउटा कुरा भयो।
तर कतिले भन्दैछन् यदि हजुर
तर कुरा कहाँ हो भने, अनि ल राजासँग तर्सिने हो भने राजासँग तर्सिया होइन क्या, उनीहरूका कुकर्मसँग तर्सिया हो।
हो
उहाँहरूले गलत ढङ्गले सत्ता सञ्चालन गरेको चाहिँ कामसँग तर्सिया हो। खोइ मलाई डर लागेको छैन त।
हो,
अनि उहाँहरूलाई डर कसरी लाग्छ? त्यसकारण अनि 3 करोड नेपाली युनिफाइड भएर राजा चाहियो भन्यो भने त आउँछ नि त। अनि यो अनौठो कुरा छैन नि त। तर त्यो अवस्था हो कि होइन, विश्व परिस्थितिले त्यो दिन्छ कि दिँदैन। यहाँ नेपाली जनताले चाहेर राजा आउने मलाई पटक्कै लाग्दैन होइन।
कसले चाहिँ ल्याइदिनु पर्यो त? नेपाली जनताले चाहेर आउँदैन भने कसले चाहिँ ल्याइदिनु?
यो होइन वैदेशिक,
नेपालले ल्याइदिनु पर्यो कि चाइनाले ल्याइदिनु पर्यो कि भारतले ल्याइदिनु पर्यो कि अमेरिकाले, कसले ल्याइदिने?
तपाईँ कुरा सुन्ने धैर्य त राख्नुहोस् न।
अब ल्याइदिन नेपाली चाहिन आउँदैन भन्नुहुन्छ राजा।
अनि खोइ त आएको, राजालाई जानै मन थिएन होला त, हिजो किन गएको त? अहिले आउन मन थियो भने हिजो जान मन थिएन होला नि त। अनि हिजो किन गएको त? खर्लक्क सिरपेच फुकालेर किन दिया? सेना हातमै थियो।
होइन, जनताले सुख पाउँछन् जनताले भनेर जनताको नाम जनतालाई दिएको भन्ने कुरा गर्छ।
यही सबै रमाउन गरिने कुतर्क हुन् क्या। अन्तर्राष्ट्रिय जगत शक्ति सेन्टरहरूबाट राज्यलाई तत्कालीन राजालाई सपोर्ट नभएपछि अरू खतरा हुन्छ भनेर हिँड्या हुन् क्या राजा त्यतिखेर,
राजाले आफै सुरक्षा अपनाएका हुन् त्यो।
आफै सुरक्षा अपनाएको। रियल यही हो क्या, यहाँ सत्य कमैले बोल्छन् क्या। अहिले पनि
त्यो त अहिले पछिल्लो समय बाहिर शक्तिहरूले राजालाई सपोर्ट गरे हो त, किन राजाको यति हौसिया त किन उफ्रिया?
होइन यो होइन तपाईँलाई भन्नुपर्दा चाहिँ यो एसियाई शक्ति राष्ट्रहरूको योजनाबद्ध होइन
तपाईँले भन्न खोजेको त्यही त देखियो नि, हिजोको दिनमा राजालाई सपोर्ट भएन गए, अहिले राजालाई सपोर्ट भए जस्तो सङ्केत छ अहिले आयो।
सपोर्ट भयो भने आउँछ, यो सत्य यही हो क्या। अन्तर्राष्ट्रिय शक्ति केन्द्रका एजेन्सीहरूले सहयोग दरिलो गरी गरे भने राजा आउँछन्, यसमा शङ्कै छैन। हिजो राजा पनि बाह्य शक्तिहरूको फोर्सकै कारण बाहिर गया हो। यहाँ कुन दलले लखेट्या हो र भने कुरा त्यो हो क्या।
तर भन्छन् त यी गणतन्त्रका नेताहरूले त हामीले लखट्याम, हामीले ल्यायौँ नि, गणतन्त्र लोकतन्त्र ल्यायौँ भन्छन्।
अनि त्यसो भए अनि होइन तपाईँलाई मैले प्रति प्रश्न गरेँ, अनि दरबार हत्याकाण्ड चाहिँ नेपाली जनताको कारण भए हो? कसको कारण भयो त? 5000 सेनाको घेराभित्र थिए त राजा, अनि त्यहाँ गोली हान्न को आयो त?
हो थिए,
दरबारभित्र त्यत्रो चाहिँ राजा वीरेन्द्रको वंश विनाश हुने काण्ड कहाँबाट भयो त? त्यो अन्तर्राष्ट्रिय साजिस बेगर भयो? अब कुन शक्ति थियो
तर अहिले त आरोप त त्यही ज्ञानेन्द्रलाई लगाइरहेको छ नि त।
त्यो? उहाँ पनि त दरबारको एउटा पात्र हो नि। अनि सँगै भएका ठाउँमा आधा मान्छे मर्ने अनि उहाँ केही नहुने, उहाँ अग्रिम जानकारी भएर पोखरा जाने, अनि यस्तो किन भयो त?
यसको त बाह्य शक्तिको हाबी थियो त्यतिखेर होइन?
नेपालको 7 सालमा प्रजातन्त्र पनि बाह्य शक्तिका कारणले आएको।
के नेपालमा परिवर्तन भएका छन् यी सबै बाहिर शक्तिले गर्दा नै हो?
राणा धपाउने दम कसको थियो? विश्वको कुनै पनि मुलुकमा इन्टरनेसनल राजनीतिको प्रभाव पर्छ। हामी पनि सम्पन्न थियौँ, शक्तिशाली थियौँ भने हाम्रा छिमेकका राष्ट्रमा नेपालको प्रभाव हुन्थ्यो, हुँदैन थियो?
हजुर हो।
त्यो आफ्नो प्रभुत्व विस्तार गरिहाल्छ क्या। अमेरिकी प्रभाव नेपालमा छैन।
जुन बाह्य शक्तिहरूले जतिखेर जुन राजालाई जुन राजगद्दीबाट लखटियो त्यतिखेर बाह्य शक्तिको के स्वार्थ थियो त्यसरी लखट्ने, त्यसमा जुन साथ भए पाएनन् राजाले, तपाईँलाई के लाग्छ?
तपाईँलाई एउटा कुरा सोधेँ मैले, उनीहरूको यो सामरिक महत्त्वको कुरा हो। यो राष्ट्र कसैका निमित्त सामरिक महत्त्वको छ नेपाल राष्ट्र।
हो
यहाँ प्राकृतिक हिसाबले जलस्रोतको सम्पन्नता छ, कसैलाई पानी चाहियो होला, यहाँ खानी सम्पत्तिको कुरा छ, अनि यहाँका जनता, यहाँ विज्ञान टेक्नोलोजी प्रवृत्ति त्यो रूपमा विकास भएको छैन।
हो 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 हो।
अनि त्यसलाई मिनिमाइज गरेर हस्तक्षेप गरेर त्यहाँ बाहुल्य भयो, यहाँ यसलाई जन्माउन सकियो भने अनि लुट्न पाइन्छ भन्ने शक्ति सेन्टरहरूको स्रोत कब्जा गर्ने खेल हुँदैन।
यो देशलाई लुट्नकै लागि राजालाई लखटिएको हो तपाईँको बुझाइ के?
अब त्यस्तो अन्तर्राष्ट्रिय राजनीतिलाई हेर्नुहोस् न, युक्रेनमा युद्ध किन भएको मलाई भन्नु न, अफगानिस्तानमा त्यत्रो युद्ध किन भएको, सिरियामाथि दमन कसले गरेको, गाजापट्टिमा कसले बोम हानिराखेको छ, अनि त्यो बोम हान्नेलाई कसले सहयोग गरेको छ?
किन भएको?
त्यस्तैको भाजनमा नेपाल पनि पुग्ने खतरा छ होइन। हामी जस्तो चाहिँ चिनको प्रगतिलाई, चिनको सैन्य शक्तिलाई निस्तेज गर्न, चिनको व्यापारिक शक्तिलाई निश्चेत गर्न होइन, अमेरिका त लागिराखेको छ नि, यो जगजाहेर छ त छैन।
हो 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 हो।
अनि चिनलाई घेराबन्दी गर्न अमेरिका यहाँबाट खेल्न सक्छ नि त
तर यता सुन्नुहोस्, जुन राजाले जुन अभिव्यक्ति दिए त्यसै दिन एमसिसी नै खारेज अथवा स्थगन गरिदियो, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। त्यो एमसिसी खारेज हुने र राजाको अभिव्यक्तिसँग कुनै
हेर्नुहोस् त, यो सिआइडी मार्फत विभिन्न डलरका पैसाहरू खाएको आरोप
यो कुनै साइनो सम्बन्ध छैन क्या। राजाको अभिव्यक्तिसँग यो चाहिँ युएसएड खारेज गर्ने कुरा, एमसिसी 3 महिना रोक्ने कुरासँग साइनो सम्बन्धै छैन। हिजो भोटिङ गरेको थियो भने बहुमत नेपाली जनताले एमसिसी खारेजको पक्षमा नेपाली जनताको जनमत हो। अहिले खुसी छ डोनाल्ड ट्रम्पले त्यो निर्णय गर्दै गर्दा एमसिसी नै खारेज गर भन्ने जनताको बहुमत छ, नेपाली जनताको।
छ,
तर नेताहरूले घुँडा टेके।
ठिकै।
अनि यहाँ 10 वर्ष जनयुद्ध गर्ने समाजवाद ल्याउनेहरू व्याख्यात्मक टिप्पणी गरेर एमसिसी पास गर्न लडेको थियो जनयुद्ध। साम्राज्यवादी हस्तक्षेप, विस्तारवादी हस्तक्षेप विरुद्ध लड्या होइन त्यो।
तर जुन हजुर,
राष्ट्रिय स्वाधीनता र राष्ट्रिय स्वाभिमान र राष्ट्रिय मुक्तिका लागि लडिएको युद्ध होइन त्यो। अनि एमसिसीका लागि लडिया थियो।
तर कुनै पनि देशमा सहयोग आदान प्रदान गर्नको लागि एउटा सम्झौता हुन्छ होला, तर एमसिसी एकलौटी तरिकाले आफै उताबाट बन्द गरिदियो, यसमा नेपाल सरकारको कुनै भूमिका रहँदैन।
त्यो जब कमजोरलाई, गरिब राष्ट्रहरूलाई शक्तिशाली राष्ट्रहरूले मान्दैनन्, हेप्छन् होइन। जस्तो तपाईँलाई त्यो के हो, संयुक्त राष्ट्रसङ्घको चाहिँ कुरा अथवा अन्तर्राष्ट्रिय अदालतको हेकको कुरा होइन।
हो
अन्तर्राष्ट्रिय अदालतले बेन्जामिन नेतान्याहु इजरायलको प्रधानमन्त्रीलाई पक्राउ पुर्जी जारी गरे हो कि होइन? यो सुन्नु भएको छ कि छैन? अनि अमेरिकी राष्ट्रपतिले के भन्नुभयो? त्यो हामी मान्दैनौँ, त्यो हामी चिन्दैनौँ भनिदिनु भएन।
हो,
अनि अन्तर्राष्ट्रिय कानुन बेन्जामिन नेतान्याहुलाई लाग्यो? लागेन नि। त्यसकारण बलियालाई केही पनि लाग्दैन। राजनीति यही हो,
बलियालाई के भने त्यसो भए यसको मतलब अमेरिका बलियो भए नेपालीहरूले घुँडा टेके होइन?
केही पनि लाग्दैन, राजनीति त्यही हो। त राजनीति त्यही हो भने हिजो नेपालमा पनि राजाहरू शक्तिशाली थिए, कानुन लाग्दैन थियो, संविधानभन्दा माथि राजाको बोली नै कानुन हुन्थ्यो, यही होइन। त्यसकारण जोसँग पावर छ उसलाई कानुन लाग्दैन क्या। अहिले नेपालमा पनि भएको त्यही छ। त्यसकारण डोनाल्ड ट्रम्पले यो कुरा पनि भन्नुभएको छ नि, भन्नुभएको छैन। त्यसकारण यो स्थगित गरे हो। अब नेपालमा एमसिसी मार्फत लगानी गरेर अमेरिकालाई फाइदा हुन्छ भने फेरि लगानी गर्छ, ल हामी एमसिसीमा लगानी गर्छौँ, त्यही राष्ट्रपतिले भन्छ। उसले यहाँ फाइदा देख्नु पर्यो, नेपालमा उसको शक्ति हाबी हुनु पर्यो। उसको शक्ति यहाँ हाबी भयो भने यहाँ अमेरिकी छालाको त आउँदैन नि, यहाँ नेपाली एलाई हुन्छ क्या। हो, त्यो एलाई चाहिँ यहाँ हाबी भयो भने अमेरिकाले लगानी गर्छ। अनि त्यो मार्फत उसले कहाँ रिसिभी साधन गर्नु छ। अब बुझ्नुहोस्, युक्रेन अमेरिकासहित नाटो सेनाले युक्रेनलाई सपोर्ट गर्छौँ, तैँले रसियासँग लड्नुपर्छ भनेर भ्लादिमिर जेलेन्स्कीलाई उस्काएको होइन, मान्नुहुन्छ नि यो हो। अहिले अनि अहिले ऊ नाटो र अमेरिकैले छोडिदिए भनेपछि जेलेन्स्कीको हालत के भयो? उनले आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेनन्, राष्ट्र पनि सकियो। अब म रसियासँग सम्झौता गर्छु भन्दा पनि उसले सम्झौता गर्न पाएको छैन। अनि अमेरिकी राष्ट्रपति के भन्दैछन् भन्दा रसियाले कब्जा गरेको भूमि चाहिँ रसियाकै हुन्छ, हो त्यो स्वीकारेर वार्ता गर भनेपछि आधा राष्ट्र गएन।
गयो,
अनि युक्रेनको राष्ट्रपतिलाई मर्नु र बाँच्नुमा कोही भिन्नता भयो भनेपछि यस्तो साजिस गर्छ साम्राज्यवादी दलाल पुँजीवादले क्या, उसले संसार लुट्न चाहन्छ।
भएन।
हिजो त्यही अमेरिका र बेलायत सहितको चाहिँ एउटा व्यापारिक टुकुडी इस्ट इन्डिया कम्पनी भारतलाई 200 वर्ष कज्याएन, लुट्यो नि, त्यही लुट्यो नि।
हो।
हो त्यस्तै हामी कहाँ पनि त्यो खालको चाहिँ यसलाई निर्माण गर्ने शक्ति राष्ट्रहरूको खेल हुन्छ।
अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। अब को नेपाली राजनीति कतातिर जाला? एका थरीले भन्छन् राजा आउँछन्, एका थरीले भन्छन् होइन यही ठिक छ, यसलाई सुधार गर्नुपर्छ भन्दैछन्। तपाईँको विश्लेषण के छ अब यसलाई कसरी अगाडि बढ्ने?
अब राजा आउँछ, राजा ल्याउनुपर्छ भन्ने जनताको बहुमत भयो अथवा राजा आउनु हुँदैन भन्नेको बहुमत भयो भने यस्तै भइरहन्छ। राजा आएर तपाईँ यहाँ कुनै स्वर्ग निर्माण हुनेवाला छैन, मैले त्यो देख्दिनँ।
हो,
राजा आएर बस्लान्, सबैले गाउँ गाउँमा कुलो खन्ने त राजाले होइन होला।
होइन
अनि त्यो कुलो खन्ने र मन्त्री हुने झन्डा हल्लाउने राजाले मन्त्री पनि जन्माउने त होइन होला, होइन?
होइन,
अनि मन्त्री हुने त अहिले राजा चाहिन्छ भन्नेहरू मध्येबाट मन्त्री हुने होलान्। अनि तिनै मन्त्रीले हिजो के गरे, के गरिराखेका थिए, भोलि के गर्छन् भन्ने छ्याङ्गै छ त।
हजुर,
राजा आउँदा पनि यस्तै हुने हो।
हो,
हिजो गणतन्त्र आउँदा नयाँ चमत्कार हुन्छ भन्ने थियो, अहिले 500वटा भ्रष्टाचारका काण्ड छन्, अब भोलि हजारवटा होलान्। अब पञ्चायतकालमा पनि भ्रष्टाचार भएकै थियो, पञ्चायतमा मन्त्री हुनेहरू पनि दुङदुङी गनाएकै हुन्।
हो,
अनि यहाँ केही हुँदैन। तर जनताले फरक ढङ्गले सोच्नु पर्यो, जनता भ्रष्टाचार विरुद्ध लड्न पर्यो क्या। जनताले अब गर्ने लडाइँ भने व्यवस्था विरुद्ध होइन, भ्रष्टाचार विरुद्ध हो क्या। जनता केन्द्रित चाहिँ भ्रष्टाचार विरुद्ध हुनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
हो,
अब होइन राजा अथवा गणतन्त्रवादी यही होला भन्ने, लोकतान्त्रिक गणतन्त्रको पक्षमा एउटा पङ्क्ति होला, अब बाँकी राजा पङ्क्तिमा होला भनेपछि नेपालको राजनीति त्यो बढेर गयो भने दुई धारमा हुन्छ, अनि जनतामा जान्छ चाहिँ भोटिङ होला, यो होला। होइन अब चाहिँ कार्यकारी नै राजा अथवा सबै राजा क्या, मन्त्री नै चुनावै नगरी नियुक्त हुने गर्ने राजा चाहियो। सी जिनपिङ जस्तो राजा हुने हो, हो त्यस्तो राजा हो भने चाहिएको छ
होइन, त्यस्तो त होइन, चाहिएको होइन,
होइन। चिनको राष्ट्रपति जस्तै शक्तिशाली सर्वशक्तिमान क्या, सी जिनपिङ जस्तो, ऊ रसियाको पुटिन जस्तो हो, त्यो शक्तिसहितको राजा आउँछ यहाँ?
हो, आउँदैन,
त्यो राजा ल्याउने हो,
त्यो त देखिन्न,
त्यो शक्तिसहितको राजा ल्याउने हो भने आउलान्। अनि खोपीमा बसेर आउने राजा हो भने दिएको प्रसाद खाएर बस्ने भए अहिले रामचन्द्र पौडेलको ठाउँमा राजा बस्ने त होला नि, होइन? अनि खोपीमा बस्ने, छोरालाई यति छोरीलाई यति, यो भत्ता तोकिदिने, एउटा सेनाको टुकुडी राखिदिने, यसो भन्ने, बसन्तपुरमा भोटो हल्लाउने, ललितपुरमा भोटो हल्लाउने, यस्तै राजा चाहिया हो?
अवस्था त त्यही हो, त्यस्तो त होइन, फेरि यो पनि होइन,
हो यो भोटो हल्लाउने राजा मलाई चाहिँ चाहिँदैन, चाहिया छैन।
हो।
अब त राजा चाहँदैनस् भने म चिनिया राष्ट्रपति सी जिनपिङ जस्तो राजा चाहियो क्या, त्यति शक्तिशाली राजा चाहियो क्या। यी भएका भ्रष्टाचारीहरू एकै दिन जेल हाल्ने राजा चाहियो, त्यस्तो राजा आउँछन्?
तर भन्दैछन्, तर राजावादीहरूले भनिरहेको छन् नि अब यी गणतन्त्र यी भ्रष्टहरूलाई सबलाई कोच्नुपर्छ भन्दैछन्।
आउँदैनन्। अनि यिनै अहिले ल्याउने भनेर चर्चा गरिएका राजा सूर्य टोबाको कम्पनीदेखि हिमालय टी स्टेटदेखि दुनियाँ व्यापारीसँग पार्टनर गरेर सुन उन यी सबै गरेर हिजो त अधिराज कुमार हुँदा विवाद भएकै हो त। अनि ती राजालाई त्यही बानी लागेको छ। त्यसकारण त्यो प्राधिकार सहितको राजा ल्याउन चाहेको हो कि होइन? राजावादीहरू नै प्रष्ट छैनन् क्या। त्यसकारण यसो अहिले खोपीमा बसेर भत्ता खाने भनेको हिजो चाहिँ पृथ्वी वीरविक्रम थिए क्या, महेन्द्रका हजुरबाउ क्या, पृथ्वी वीरविक्रम पनि राजा थिए त।
हजुर,
हो त्यस्तो राजाको कामै छैन क्या।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।